हेलो गाइस, नमस्ते। र तपाईँहरूलाई चाहिँ मैले अघि हिजो नै मात्रै कम्पेरिजन हालेको थिएँ नि यो भेजिटेरियन बाइट्सको एमाजोन, फ्लिपकार्ट र आरसिएममा कति रुपियाँ भनेर, र सबैभन्दा लोएस्ट प्राइस चाहिँ आरसिएममा थियो नि। र आज चाहिँ म यो बनाउँदैछु। यो चाहिँ सेकेन्ड टाइम बनाएको यो मैले चाहिँ होइन, त्योभन्दा अगाडि पनि बनाएको चाहिँ एकदमै टेस्टी थियो, तर त्योभन्दा अगाडि बनाएकोमा चाहिँ करी पेस्ट हालेर बनाएको थिएँ, तपाईँहरू सबले हेर्नुभएको थियो होइन। र यो पालि चाहिँ नयाँ मसला आएछ, भेजिटेरियन बाइट्सकै मसला रहेछ नि त होइन। त्यो मसलामा चाहिँ यो चाहिँ म बनाएर हेर्छु र कस्तो लाग्नेछ यसको रिभ्यू चाहिँ म तपाईँहरूलाई भन्ने छु होइन। मलाई चाहिँ पहिलाको त धेरै टेस्टी लागेको थियो। Let's see अब यो मसलामा चाहिँ कस्तो हुन्छ है। र त्यसको लागि चाहिँ मैले अलिकति सब्जीहरू काटेको छु, यानि कि प्याज टमाटरहरू काटेको छु। सबभन्दा पहिला चाहिँ यो गुड डट्सको भेजिटेरियन बाइट्स चाहिँ म काट्दैछु है, काट्छु, ओपन गर्दैछु, ओपन अब चाहिँ मेरो यो पाक्यो, भइसक्यो। अब चाहिँ टेस्टिङ, यानि कि टेस्टिङ गरेर देखाउँछु है यसको टेस्ट कस्तो छ भनेर होइन। अब म खाएर देखाउँदैछु तपाईँलाई, यसको रिभ्यू भन्दैछु। मिठै छ, यसको मिठै छ यो, तर मलाई चाहिँ अस्तिको करी पेस्टमा जो बनाएको थिएँ त्यही चाहिँ अलिक मिठो, अझ मिठो लाग्यो होइन। यो आफ्नो जग्गामा मिठो छ, त्यो आफ्नो जग्गामा मिठो छ, तर दुइटा मिठोमा कुन मिठो भन्यो भने चाहिँ मलाई त्यही मिठो लाग्यो, करी पेस्टसँगकै मिठो लाग्यो होइन। यो चाहिँ ठिकै छ, मिठै छ, तर त्यस्तो मिठो चाहिँ लागेन जति मलाई त्यो पेस्टमा लागेको थियो होइन। तपाईँहरूले पनि अवश्य यसलाई ट्राई गर्नु होला। यो चाहिँ भेजिटेरियन्सहरूको लागि चाहिँ एकदमै, अब कोही कोही बेला अब भेज, आजकल त भेजिटेबल्सहरू पनि राम्रो आउँदैन होइन, मिठो लाग्दैन सधैँ एउटै चिज खाँदा खाँदा होइन। त आफ्नो टेस्टलाई अझ इन्हान्स गर्नु हो भने चाहिँ यो चाहिँ ट्राई गर्नु होला, एकदमै बेस्ट छ। Okay, bye bye.